दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी सङ्घमा हेर्ने हो भने रवि लामिछानेदेखि स्थानीय तहका हर्क साम्पाङसम्मको बारेमा विशेष कुराकानी गर्छौँ र कुराकानीको निम्ति पूर्व प्रशासक सिडिओ आनन्दराम पौडेल सर हुनुहुन्छ। पौडेल सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय हिउँदे अधिवेशन, जसरी संसदको हिउँदे अधिवेशन सुरु भयो, यो सँगै राजनीतिमा नयाँ ताण्डव, नयाँ नृत्य सुरु भए जस्तो देखिँदैछ। कसरी नियालिराख्नु भएको छ एकजना पूर्व प्रशासक, राजनीतिक विश्लेषक भएको नाताले?
यहाँ अलिकति के देखियो भन्नलाई भने यहाँ नियतका कुरा देखियो। नियत चाहिँ अलिकति खोट, नियतमा खोट देखियो।
हजुर
नियत चाहिँ अब कुहिएको भन्छन् नि, अब खोट देखियो।
हजुर, ओली सरकारको नियतमा खोट देखियो।
कसरी देखियो भन्नलाई भनेदेखि पहिले पहिले मङ्सिरमै आह्वान हुन्थ्यो यो संसदको हिउँदे अधिवेशन चाहिँ मङ्सिरमै आह्वान भएको होइन।
हजुर
अब त्यसको फेरि आह्वान गर्ने पनि विधि प्रक्रिया छ। आह्वान गर्न थालेपछि चाहिँ 15 दिन लाग्छ होइन, 15 दिन लाग्छ।
हजुर
त्यसले गर्दाखेरिमा अब त्यो आह्वान मङ्सिरबाटै आह्वान गर्दाखेरिमा पुसको चाहिँ म चाहिँ भनौँ न अब 8-10 गतिबाट सुरु गर्न सजिलो हुन्थ्यो होइन।
हजुर
पहिलो हप्ताबाट दोस्रो हप्ताबाट सुरु गर्नलाई चाहिँ मङ्सिरबाटै आह्वान गरिदिन्थे त्यो चाहिँ। अब तर यसपालि चाहिँ के गर्यो भने धकेल्दै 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 झन् झन् धकेल्दै किन ल्यायो भने अध्यादेश ल्याउनु छ अरे भन्दै अध्यादेश ल्याउनु, किनभने त्यो हाउस सुरु भइसकेपछि अध्यादेश ल्याउन पाइँदैन, मिल्दैन, हाउसमै पेस गर्नुपर्छ।
हजुर,
हाउसमा पेस नगर्ने अनि छल्ने, हाउस छल्ने
हाउसमा पेस गर्यो भने अथवा संसदमा पेस गर्यो भने चाहिँ भोलि सबैको राय चाहिने भयो, सुझाव चाहिने भयो, पास नहोला कि भनेर पेल्न खोजे जस्तो देखियो होइन यो?
राय चाहिँ हो सबैको पासै नहुने त किन हुन्थ्यो र उनीहरू अब बहुमतबाट पनि प्रचण्ड बहुमतमा छन्, पासै नहुने भने त सवालै छैन।
हजुर हजुर
तर अब त्यसको चाहिँ मतलब त्यो छलफलमा जाँदाखेरिमा होइन उनीहरूका धेरै कुराहरू उदाङ्गिन्छन् भनेर।
हजुर
जस्तो एउटा चाहिँ मतलब अध्यादेशको चाहिँ कुरा गरौँ, उनीहरूले 6वटा अध्यादेश ल्याए भनौँ न, 6वटा अध्यादेश ल्याउनु भयो अब लगातार गरेर त्यसमध्ये भूमि ऐनलाई संशोधन गर्ने अध्यादेश।
हजुर
अब त्यसबारेमा त राष्ट्रपतिले सम्म चाहिँ आपत्ति जनाउनु भयो नि त, अरू अध्यादेशहरूमा त्यति आपत्ति जनाउनु भएन।
हजुर
भूमि ऐनलाई संशोधन गर्ने अध्यादेशमा त उहाँले पनि आपत्ति जनाउनु भयो। हामी दुनियाँले त जनताले त आपत्ति जनायो जनायो होइन, जनायो जनायो, प्रतिपक्षले आपत्ति जनायो जनायो, जनताले पनि आपत्ति जनाए, हामीले पनि जनायौँ।
हजुर
हामीले पनि यस्तो चाहिँ यो भूमि ऐन संशोधन गर्ने अध्यादेश हुन्छ, यो 8औं संशोधनदेखि नै बिग्रिया छ। यो भूमि ऐनको 8औं संशोधनदेखि नै यिनीहरूले आफ्नो चाहिँ स्वार्थ घुसाउने अनि तिनीहरू खेलवाड गर्ने, हामी खेलोमेलो चलाउने हिसाबले संशोधनमा घुसाए क्या, धेरै कुराहरू घुसाउनु भयो।
हजुर हजुर
घुसाए जस्तो के घुसायो भनेदेखि चाहिँ नि 8औं संशोधनमा पनि अब आफ्ना उनीहरूका चाहिँ नि सबै आसेपासेहरूलाई जग्गा बाँडेको छ नि त उनीहरूले, भएभरका चाहिँ नदी किनारकादेखि लिएर चाहिँ गौचरण सौचरण मतलब चाहिँ जनताले चाहिँ सयौँ सयौँ 150-200 वर्षदेखि जुन बस्तीमा चाहिँ मतलब जनताले गौचरणको रूपमा प्रयोग गरिराखेको भनौँ न होइन, त्यहाँनिर चाहिँ मतलब एउटा ओपन फिल्डको रूपमा जहाँ चाहिँ मतलब त्यहाँनिर पुरै त्यहाँको चाहिँ जनताहरू अनि त्यसपछि सिमसारको रूपमा प्रयोग गरिराखेको सिमसार, जहाँ सिमसार भन्ने कुराको महत्त्व छ।
ओहो
त्यहाँ पानी चाहिँ मतलब के छ भने पानी चाहिँ सिमसार चाहिन्छ। सिमसारमा चाहिँ पानी जमेकै कारणले चाहिँ मतलब के छ भने पानीका मुहानहरू स्रोतहरू सुकिहाल्दैन।
हो,
अब यी कुराहरूदेखि लिएर अब त्यहाँ जुन थियो अब ती सबै कुरा अब जङ्गल, अब यहाँ त अहिलेको त अध्यादेशमा त के पनि आयो भन्नालाई भने त्यो जङ्गल पनि जङ्गल मासेर भने पनि व्यक्ति हाम्रो आसेपासे सबै आसेपासेलाई जग्गा बाँड्ने आफ्नो चाहिँ मतलब उनीहरूका कार्यकर्ताहरू जम्मै उनीहरूका कार्यकर्ता।
कार्यकर्ताहरूको पेट भर्ने नियत जस्तो देखियो होइन? ओके सर, यो कुरामा हामी एकछिनपछि एकदम विस्तृतमा किन चाहिँ यो अहिले आएका अध्यादेशहरूको विरोध भइराखेको छ भन्ने विषयमा कुराकानी गर्छौँ। यति बेला जनता, सबै जनताको चासोको विषय चाहिँ केन्द्रबिन्दु चाहिँ तपाईँले नै भन्नुभयो 6वटा अध्यादेशहरू पास भइसकेका अवस्था छ, कति अहिले संसदमा पेश भएको अवस्था छ। त्यो रहँदै गर्दाखेरि सशक्त भूमिका खेल्छ भन्न जनताले आशा गरेको रवि लामिछाने संसदभन्दा बाहिर छन्, उनलाई प्रवेशमा रोक लगाइयो भनौँ, उसको सांसद पद निलम्बन गरिएको छ। उनको सांसद पद निलम्बन कहिले फुकुवा हुन्छ, हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू पनि गरिराखेको छ।
छ छ छ यो सांसद पद त वास्तवमा के छ भने निलम्बन गर्न मिल्ने नै होइन।
के हुन्छ सर अब यसमा?
यो किन मिल्ने होइन, मिल्दैन थियो।
रविको मिल्दैन थियो सर यो?
किन मिल्दैन थियो भन्नलाई भने तपाईँको यो टोपबहादुर रायमाझीको पनि यस्तै केस परेको थियो। उहाँलाई चाहिँ मतलब अदालतमा चाहिँ मतलब मुद्दा पेस भयो होइन।
हजुर
अदालतमा मुद्दा पेस भएपछि अब चाहिँ मतलब के छ भने यही विषयमा भनौँ न अब चाहिँ उहाँका चाहिँ मतलब अब कति उहाँका प्रतिपक्षी होलान्, उहाँका चाहिँ शत्रु होलान् होइन, उहाँका बैरी होलान् भनौँ न एउटा, त्यो बैरी त लागिहाल्छन् ठाउँ पाएसम्म खोजेसम्म।
हजुर पक्कै पनि।
अनि बैरी लागेर ल उहाँको चाहिँ सांसद पद अहिले निलम्बन, मुद्दा लागिसक्यो, मुद्दा पेस भइसक्यो, मुद्दा चलिसक्यो, मुद्दा अगाडि बढिसक्यो भन्दै कराएको कराई सबैजना धाएर दबाब दिएर घेराबन्दी जस्तै गरे हो नि त त्यो बेला। घेराबन्दी गर्दाखेरिमा अब त्यो बेलामा ठुलो छलफल भयो। त्यसमा चाहिँ अब भनौँ न, वकिलहरू, कानुनविदहरू, संविधानविदहरू, कानुनविदहरू सबैलाई बोलाएर व्यापक छलफल भएको हो नि त त्यो बेला। छलफल हुँदाखेरिमा यदि न्यायाधीशले चाहिँ थुनछेकमा पठायो भने होइन, के पूर्वपक्षको लागि थुनछेकमा पठायो भने, पूर्वपक्षको लागि थुनछेकमा पठायो भने उहाँ थुनछेकमा गएपछि मात्रै निलम्बन हुन्छ भन्ने।
हजुर। थुनछेकबाट पूर्वपक्षमा पठायो भने।
पूर्वपक्षको लागि थुनछेकमा, पूर्वपक्षको लागि थुनछेकमा, पूर्वपक्षको लागि तारिखमा अथवा पूर्वपक्षको लागि थुनछेक भन्ने नै हो।
ए ओके। हजुर।
यही दुईवटा छ अप्सन, पूर्वपक्षको लागि तारिखमा छोड्ने कि पूर्वपक्षको लागि थुनछेकमा राख्ने, यही दुईवटा कुरा हो, यही दुईवटा हो होइन।
हजुर। हजुर। हजुर।
पूर्वपक्षको लागि यदि तारिखमा नछोडेर पूर्वपक्षको लागि तारिखमा नछोडेर थुनामा राखियो भने मात्रै अनि उसको चाहिँ सांसद पद निलम्बन गर्ने हुन्छ भनेर त्यो निष्कर्ष निकालेको त्यत्रो बहस होइन हाउसमा, त्यो के अरे सभामुखले बोलाएको छलफलमा, सभामुखले छलफलको लागि बोलाएको
थुनामा राखियो भने सर्वोच्च अदालतले। ओके। हजुर। ओके, त्यो हो भने त संसद नै अहिले रविप्रति बायस भए जस्तो देखियो त्यसो भए होइन?
एकदमै देखियो। कसरी देखियो
टोपबहादुर रायमाझीलाई चाहिँ सांसद पद निलम्बन गर्ने बेला पनि जेल जानुपर्छ, पहिले चाहिँ अदालतबाट हुनपर्छ भन्ने, अहिले रवि लामिछानेले निवेदन लिएर जाँदा अब अदालतमा मुद्दा भएको कारण, यो चाहिँ विचाराधीन मुद्दा भएको कारण हामीले गर्न मिल्दैन भनिदिनु भयो होइन सभामुखले।
गर्ने बेला त्यत्रो पनि
त्यो हुँदै गर्दा त यहाँ त बायस जस्तो देखियो नि त।
बायस, सरासर बायस। किन बायस भन्नलाई भने त्यत्रो चाहिँ मतलब सभामुखले छलफलको लागि बोलाउनु भयो नि त। टोपबहादुर रायमाझीको केसमा जब चाहिँ मतलब उहाँका बैरीहरू लागे, प्रतिपक्षीहरू लागे, सबै लागेर अहिले चाहिँ हुनुपर्छ भन्ने घेराबन्दी गर्दाखेरिमा उहाँले चाहिँ कानुनविदहरू बोलाएर त्यत्रो बृहत विमर्श गरेर छलफल विमर्शपछि त्यो निष्कर्ष निकालेर त्यो निष्कर्ष अनुसार पछि अदालतले न्यायाधीशले पूर्वपक्षको लागि थुनामै राख्ने भन्ने आदेश भएपछि मात्रै निलम्बन गरेको छ।
हजुर।
गर्यो भनेपछि यस्ता केसहरू अरू छन्। अब चाहिँ टेकबहादुर गुरुङजीको त के छ भन्नलाई भने उहाँ त भ्रष्टाचारमा ठहरै भइसक्नुभयो, उहाँ अब विशेष अदालतले ठहरै गरिसक्यो, तैपनि उहाँलाई चाहिँ के छ भने होइन उहाँको हकमा उहाँलाई चाहिँ निलम्बन गरी नहाल्नु भनेर सर्वोच्च अदालतका चाहिँ न्यायाधीशहरू अघि सरिरहेका छन्। टेकबहादुर गुरुङ भ्रष्टाचारी नै ठहर भइसकेको भए तापनि उसलाई चाहिँ निलम्बन नगर्नु है, उसलाई चाहिँ निलम्बन नगर्नु भन्ने कुरा हुन्छ।
भनेपछि संसदको सभामुखले अथवा सत्तापक्षका राजनीतिक दलहरूले चाह्यो भने कसैलाई आफ्ना मान्छेहरू भ्रष्टाचार सिद्ध भए भने पनि, अपराध सिद्ध भए भने पनि उनीहरूले उन्मुक्ति पाउने, विरोधी भएपछि त्यहाँ उन्मुक्ति नदिने किसिमको प्रचलन हाबी भयो यहाँनिर।
अब एकदमै एकदमै देखियो, ठाडै देखियो। तपाईँ
अराजनैतिक संस्कार मौलायो भन्दा भयो यसलाई।
एकदम यो त चाहिँ विकृति एकदम चाहिँ कुहिएरै गयो, एकदम खराब भयो, एकदम चाहिँ घिनलाग्दो भयो, रचना नै बनाए।
हजुर।
तपाईँ त्यो देख्नु भएन भने त्यो अञ्जना कोइराला विराटनगरको, अब उनलाई चाहिँ मतलब के छ भनेदेखि उनलाई प्रहरीले त छुँदा पनि छोएन, बयान पनि गराएन, टच पनि गरेन, उहाँसँग उनै गरेन, कन्सल्ट नै गरेन पत्नीलाई।
हजुर। हजुर। ऋषिकेश पोखरेलको पत्नीलाई।
र अलि पछि चाहिँ अदालतमा मुद्दा पेस गर्दाखेरि पनि अब उहाँ घरमै हुनुहुन्छ, फरार फरार भन्दै, अब मतलब घरमै फरार एक किसिमले, अब घरमा मान्छे छ यहाँ फरार लेखेपछि के त घरमै फरार त हो नि।
हजुर।
अनि त्यसरी चाहिँ म चाहिँ मुद्दा पेस गरेँ। मुद्दा पेस गरेपछि अब त्यहाँ चाहिँ अदालतको पनि कस्तो हुँदो रहेछ भन्नलाई पनि कुरा सबै कुराहरू भइसकेर टाकटुक मिलिसकेपछि, कुरा ट्याक्क मिलिसकेपछि अनि उहाँ सर्लक्क आउनुभयो। त्यहाँनिर यसो प्रोसेस फटाफट प्रोसेस पुरा गरियो 3 घन्टामा। 3 घन्टामा सबै प्रोसेस पुरा गरेर उहाँ सर्लक्क निस्कनुभयो। जबकि उहाँको त त्यो हिनामिना गरेको प्रत्यक्ष देखिएको ठाउँमा त्यस्तो छ भनौँ न एक किसिमले।
22 करोडको मात्रै त विगत दाबी भएको थियो, हेर्नुहोस् त।
त्यत्रो छ, त्यत्रो छ त्यो सब। त्यस्तोमा चाहिँ मात्र के छ भने त्यसरी मिलाइयो त्यसरी।
त्यही यो बडो जनताले अचम्म मानेको सत्तापक्षी भएकै कारण उन्मुक्ति पाए कि के हो? रवि लामिछानेसँग 1 करोड धरौटी मागेको ठाउँमा 2 करोड धरौटी मागेको ठाउँमा करोड करोड रुपैयाँ चाहिँ धरौटी लिने, उनीसँग 22 करोड रुपैयाँ धरौटी मागेको प्रत्यक्ष सञ्चालक समितिको उपाध्यक्ष हुन्, तथापि उनी 10 लाख रुपैयाँ धरौटीमा छुट्ने अचम्मै भयो भन्ने खालको कुरा रह्यो यहाँ त।
हो त, हो त। त्यही त, त्यही त लीला वल्लभ अधिकारीको पनि देखिहाल्नुभयो। लीला वल्लभ अधिकारी जसलाई जापान गभर्मेन्टले पत्र साथ कारवाहीको लागि पठायो, पत्र साथ कारवाहीको लागि पठायो, गरेर डिपोर्ट गरेको छ, र पत्र साथ चाहिँ म चाहिँ यहाँ पठाएको छ, पत्र साथ कारवाहीको लागि भनेर पठाएकोमा उहाँलाई चाहिँ कारवाही नगर्ने उसमा सबै लागे।
पक्कै पनि एयरपोर्टबाट पक्राउ गरेर डिपोर्ट गरियो हेर्नुहोस्।
उहाँलाई कसरी जोगाउने भनेर सबै लाग्यो, सबै काम छोडेर लीलाबल्लभ अधिकारीलाई कसरी जोगाउने भनेको छ, सबै काम छोडेर त्यसमा लाग्यो। हेर्नुहोस्, लीलाबल्लभ अधिकारीलाई जोगाउन लाग्यो। तपाईँको चाहिँ के छ भने धनराज गुरुङलाई चाहिँ जाहेरीमा धनराज गुरुङको चाहिँ त्यो जाहेरीमा धनराज गुरुङको नाम हटाउनु पर्यो भनेर पुरा सत्ता लाग्यो। जाहेरीबाटै धनराज गुरुङको नाम झिक्नलाई भनेर लाग्यो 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 गरेर आखिर झिकी छाडे, जाहेरीबाटै झिकिन लाग्यो। त्यो नझिकिकन जाहेरी नै दर्ता गरेन यहाँ धनराज गुरुङको, त्यो नझिकुन्जेलसम्म कैयौँ दिनसम्म।
हजुर, किन यत्रो स्वार्थ त सर यो?
होइन देखियो नि त सत्ताको चाहिँ यस्तो छ नि त। अब यसमा चाहिँ के देखियो भने पोखरामा के अरे मुद्दाको मिसेल पोखरामा पेस हुँदै थियो, अदालतभित्र छिर्दै थियो, यहाँबाट तारन्तार फोन गइरहेको छ।
ए फोन पनि गयो अदालतलाई, अदालती प्रक्रियामै प्रभाव पर्ने गरी।
अदालतलाई भन्दा पनि अब प्रहरी सरकारी वकिललाई गएको हो फोन त होइन।
अह कसले, गगन थापाले गरेछ?
जे होस् चाहिँ म चाहिँ यो संसद सचिवालयबाट तारन्तार फोन गइरहेको त हामीले थाहा पायौँ नि त।
अह
संसद सचिवालयबाट तारन्तार फोन गयो, प्रवेश भयो, मुद्दा अदालतभित्र पेस भयो, पेस भयो होइन, त्यहाँ ह्यान्डओभर भइसक्यो, ह्यान्डओभर भयो, ह्यान्डओभर भयो, त्यहाँ बुझ्नेले सही गर्यो, बुझ्यो भनेर सही गर्यो होइन, यहाँ निलम्बन ठोक्दै हुन्छ भनेर आयो नि त। त्यसरी गरिरहेको छ। ल कति हतार, कति हतार हतार चाहिँ मजाले गरियो। जबकि चाहिँ मजाले यो विषयमा त्यो टोपबहादुर रायमाझीको केसमा त्यत्रा चाहिँ कानुनविदहरूलाई राखेर त्यत्रो छलफल गरेर एउटा निष्कर्ष निकाल्ने पनि यही हाउस हो, यही सभामुख हुन्, यही सभामुख।
सर यसमा जस्तो कि अहिले अदालतमा हुन त हिजो अथवा अस्तिको दिनको संसदमा रासोपाका एकजना नेताले बोल्नु पनि भयो, गगन थापाले अदालतका वकिललाई हाम्रो दाई, हामीले चाहिँ उहाँलाई जय नेपाल भन्थ्यौँ भन्ने हिसाबले हाम्रो काङ्ग्रेसको चाहिँ नेता हो भन्ने हिसाबले उहाँले बोलिदिनु भयो।
ए हो त, ए हो त,
अब त्यो हुँदै गर्दाखेरि जस्तो कि चितवनको सरकारी वकिल कार्यालयका, जिल्ला सरकारी वकिल कार्यालयका प्रमुखले उनी विरुद्ध मुद्दा नचलाउँदै गर्दाखेरि उनले भने बमोजिम अब त्यहाँनिर सङ्गठित अपराध नचलाइदिँदा उनको जागिर जाने अवस्था आयो।
हो त, हो त, त्यही त।
यहाँ हुँदै गर्दा अदालतमा प्रत्यक्ष हस्तक्षेप त भएको रहेछ, कसले कारवाही गर्ने?
हेत्तेरिका। अब त्यो शान्तराज लुइटेल भने बहुत ट्यालेन्ट वकिल हुन्, साह्रै ट्यालेन्ट वकिल हुन्।
हजुर, अब कसले कारवाही गर्ने त? हेर्नुहोस् त, यहाँ त कानुनमाथि प्रत्यक्ष सत्ताले प्रभाव पारेको देखियो।
त्यही त। अब यो
अब कसले कारवाही गर्ने यहाँ सत्ता पक्षका नेतालाई?
एकदमै एकदमै गाह्रो छ, साह्रै गाह्रो भयो। अब यो देशमा त के छ भन्नलाई भने यो त सर्वसत्तावाद चलिरहेको छ, यो देशमा पुरै सर्वसत्तावाद चलिरहेको छ।
हजुर,
यहाँ चाहिँ के छ भने यो उसको लोकतन्त्रको आवरणभित्र पुरा सर्वसत्तावाद चलिरहेको छ, जुन चाहिँ कन्सपिरेसी थ्योरीमा चल्छ यो।
अह
र यो नेपालको मात्रै स्थिति होइन, यो दक्षिण एसियामा यही भइरहेको छ।
हजुर,
दक्षिण एसियामा लोकतन्त्रको आवरणमा एकदम चर्को सर्वसत्तावाद चलिरहेको छ, डरलाग्दो सर्वसत्तावाद चलिरहेको छ, अत्यन्त क्रूर, अत्यन्त डरलाग्दो। र यो भनेको चाहिँ अत्यन्त चाहिँ घिनलाग्दो मात्र होइन, यो भनेको चाहिँ मान्छेलाई बाँच्न पनि कठिन डरलाग्दो सिचुएसनमा पुर्याउँछ यसले। किन भन्नलाई भने तपाईँको त्यहाँ हेर्नुहोस् न, पाकिस्तानमा चाहिँ पिटिआई पार्टी चाहिँ इमरान खानको पिटिआई पार्टीलाई त्यसलाई धुलो पिठो पार्ने भनेर सत्ता लागिरहेको छ, राज्य लागिरहेको छ, सत्ता लागिरहेको छ। तपाईँको चाहिँ म चाहिँ अब मोदीजी हेर्नुहोस्, प्रतिपक्षलाई सिद्ध्याउने भनेर उहाँ चाहिँ गोदी मिडियाहरू पुरै लागिरहेका छन्। नरेन्द्र मोदी गोदी मिडियाको टिम, गोदी मिडिया नरेन्द्र मोदीको चाहिँ टिम पुरै लागिरहेको छ।
अँ
अब यहाँ आम आदमी पार्टीलाई सिद्ध्याउने त अस्ति चाहिँ पुरै सबै लागे, आम आदमी पार्टीलाई सिद्ध्याउनु भनेर सबै लागिरहेकै थिए।
हजुर, हेर्नुहोस् त, हेर्नुहोस् त।
तपाईँको चाहिँ उहाँ बङ्गलादेशमा हेर्नुहोस्, शेख हसिनाको चाहिँ पार्टीका कार्यकर्ताहरूलाई लखट्या लखेटै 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 चाहिँ म चाहिँ उनीहरूलाई त टिक्न बस्न बाँच्नै नसक्ने स्थिति बनाइराखेको छ। त्यहाँ हिन्दूहरूको घरमा त राति राति गएर त्यहाँ चाहिँ म चाहिँ सबै चाहिँ म चाहिँ चेलीबेटीहरूलाई बलात्कारदेखि लिएर चाहिँ म चाहिँ त्यहाँका चाहिँ त्यो घरमा राति राति पसेर चाहिँ म चाहिँ उनीहरूलाई बाँध छाँद गर्ने ओर्ने चाहिँ बाँध छाँद गरेर चेलीहरूलाई बलात्कार गरेर त्यहाँनिर अब उनीहरूलाई त कुनै पनि हालतमा बङ्गलादेशमा त कुनै पनि हालतमा बस्नै नहुने, बस्नै नसकिने नै स्थिति बनाइसकेको छ भनेपछि। तर यो चाहिँ सबै लोकतन्त्रको आवरण भइरहेछ। हेर्नुहोस्,
होइन, यो किन यस्तो भइरहेछ? तपाईँले नै भन्नुभयो लोकतन्त्र भनेको त जनताको हितको निम्ति हुनुपर्ने, जनता चाहिँ सर्वोपरि हुनुपर्ने, तपाईँले नै भन्नुभयो। अब विपक्षी भएकै कारण शेख हसिनाका पार्टीका नेताहरू घर घरबाट खेदिन पर्ने, अल्पसङ्ख्यक भएकै कारण त्यो ठाउँमा हिन्दूहरू बलात्कृत हुनपर्ने, घरमा लुकेर बस्नुपर्ने अवस्था आउनुपर्ने। अहिले नेपालमा पनि त्यस्तो देखिँदैछ नि त। हेर्नुहोस् त, अल्पसङ्ख्यक रूपमा रहेका क्रिस्चियनहरू, मुस्लिमहरू सुरक्षित छैन, चर्चहरूमा ढुङ्गा प्रहार भएको छ, मस्जिदहरूमा ढुङ्गा प्रहार भएको छ, मुस्लिम दिदीबहिनीहरू बलात्कृत हुनुभएको छ, क्रिस्चियनहरूलाई घरबाट निकालिएको छ।
नेपालमा पनि छ नेपाल।
हेर्नुहोस् त, यहाँ पनि त सुरक्षित रहेनन् नि त। किन यस्तो यो धर्मनिरपेक्षतामाथि अथवा भनौँ लोकतन्त्रमा एकले अर्काको मनोभावनामाथि किन ठेस पुर्याउने काम भइराखेको?
यहाँ त बरु यहाँ त अहिले त हामीले त अझ के देखिरहेको छौँ भनेदेखि उल्टो स्थिति छ यहाँ त।
हजुर,
यहाँ त चाहिँ आफूलाई चाहिँ हिन्दू भन्नेहरूलाई चाहिँ जो आफूले चाहिँ हिन्दू भनेर हिन्दू अलिकति हिन्दूको चाहिँ आचरणमा, हिन्दूको चाहिँ मतलब परम्परामा रहन खोज्छन्, जीवन हिन्दू जीवन बाँच्न खोज्छन्, त्यस्ता माथि चाहिँ मतलब यहाँनिर कर ढाइएको छ।
अँ अँ
यहाँनिर यिनीहरूमाथि चाहिँ बरु वज्रपात भइरहेको छ, यिनीहरूमाथि चाहिँ देखिन्छ।
अँ
र हिन्दू मन्दिरहरूका चाहिँ मतलब आयस त जम्मै सरकारले लिने र चाहिँ मतलब जम्मै पोसिराखेको छ, जम्मै चाहिँ चर्च निर्माणमा चर्चतिर चाहिँ सरकारले लगानी गरिरहेको छ, यहाँ गरिरहेको छ। तपाईँको चाहिँ मैले धादिङमै देखेको, मेरो जिल्ला मकवानपुरको पूर्वपट्टि उतातिर चाहिँ म चाहिँ चितवन जोडिने ठाउँपट्टि उतापट्टि चितवन जाने ठाउँपट्टि चाहिँ
हजुर हजुर मनोहरीको छेउतिर।
मनहरीमा तपाईँको चाहिँ के थियो भन्नाला भने यो हाम्रो चाहिँ भनौँ न आजभन्दा 20-22 वर्ष अगाडि कतिवटा थियो र दुईवटा चर्च थियो, एउटा मात्रै थियो, अझ दुईवटा पनि थिएन, त्यत्रो चाहिँ भएको ठाउँमा।
अँ
अब अहिले त टोल टोलमा चर्च, टोल टोलमा त्यहाँबाट चाहिँ माथितिर जानु, त्यहाँबाट माथितिर राक्सिराङपट्टि जानु, मनहरीबाट यसो राक्सिराङपट्टि लाग्नु, मनारीबाट राक्सिराङ लाग्दाखेरिमा टोल टोलमा पाइला पाइलामा चर्चै चर्च।
हजुर अँ
र त्यो चाहिँ धेरै जस्तो चाहिँ म चाहिँ राज्यले बनाइदिएको छ, राज्यको अनुदानमा बनिरहेको छ।
अँ
अर्को कुरा के छ भन्नालाई भने तपाईँको अहिले युएसएआइडीलाई अहिले त एलन मस्कले चाहिँ युएसएआइडी यो त अपराधीहरूको संस्था भयो भनेर चाहिँ घोषणा गर्यो।
हजुर
त्यसपछि त्यो युएसएआइडी चाहिँ एक किसिमले बन्द हुने स्थिति आयो।
हजुर
आएपछि धेरै कुराहरू त्यहाँबाट चाहिँ खुलेर आयो, धेरै कुराहरू खुलेर आयो, नेपाल आयो नि त बाहिर आयो।
अँ बाहिर नाङ्गिए होइन?
अनि त्यसमा चाहिँ धेरै धेरै त्यहाँबाट पालित पोसितहरूको नावलले नै आयो। हेर्नुहोस्, त्यहाँबाट चाहिँ मतलब त्यो युएसएआइडीबाट निरन्तर वर्षौँ वर्षदेखि चाहिँ मतलब निरन्तर लगानी भइरहेको पालित पोसितहरूको नावलले नै आयो नि त। त्यो नावली आउँदाखेरिमा चाहिँ कस्ता कस्ता नामहरू आयो हेर्नु त, बाबा हामी पत्याइ नसक्ने नामहरू आइरहेको छ। र धेरै जस्तो चाहिँ मतलब के छ भन्नालाई भने उनीहरूलाई नै सहयोग गर्ने, क्रिस्चियनहरूलाई नै सहयोग गर्ने किसिमले चाहिँ लगानी भइरहेको देखिन्छ।
हजुर
र अब तपाईँको चाहिँ साउदी अरेबियादेखि चाहिँ मतलब साउदी अरेबियादेखिको लगानी यहाँ चाहिँ मतलब यो मुस्लिमहरूको मद्रसाहरू यिनीहरूमा चाहिँ लगानी भइराखेको त मैले भेटेको छु। मैले चाहिँ मतलब त्यहाँबाट आएका मान्छे मैले चाहिँ मतलब भेटेको छु।
हजुर
मैले के अरे यो राजपुर फरदवा, यो रौतहटको राजपुर फरदवामा त्यहाँ पुग्दाखेरिमा साउदी अरबबाट आएका मान्छे छन् भनेपछि अब हामीले त उर्दू बुझ्दैनौँ, अङ्ग्रेजी बुझ्छन् भने अब हाम्रो चाहिँ अब हाम्रो त केटाकेटीहरू पनि सब अङ्ग्रेजी त फर्रै बोल्छ नि त।
हजुर हजुर
अनि त्यहाँ जाउँ न त भन्दाखेरि पनि उसलाई चाहिँ अब अलिअलि अङ्ग्रेजी चाहिँ अलिअलि बुझ्दो रहेछ। हाम्रो त्यो भतिजाहरू मार्फत चाहिँ कुराकानी नै भयो त्यहाँ भनौँ न।
हजुर
अब भयो एकदम यत्रो चाहिँ झेन फिगर छ। अनि त्यहाँबाट पछि थाहा भयो ऊ चाहिँ लगानी गर्न आएर चाहिँ यहाँ चाहिँ लगानी गर्न भनेर चाहिँ आएर चाहिँ लगानी पहिलेदेखि गरेको, त्यो पहिलेको लगानीको के भयो त्यो हेर्ने र अरू फर्दर लगानीको भनेर आएको रहेछ लगानी। भनेपछि अब यहाँ त यस्तो छ हेर्नु, त्यो त के छ भन्नालाई भने यो पनि एउटा डरलाग्दो सिचुएसन हो कि हामी कहाँ चाहिँ मजाले के छ भने विदेशीहरूले हाम्रो चाहिँ मजाले उसमा भित्रसम्म यसरी यिनीहरूले आफैले भित्रभित्र पसेर यिनीहरूको आफ्नो लगानी आफ्नै किसिमले गर्नु भनेको हाम्रो चाहिँ मजाले यो चाहिँ स्वाभिमानमाथि, यो आत्मसम्मानमाथि, एउटा राष्ट्रिय स्वाभिमानमाथि नै धक्का पुग्छ यसरी।
हजुर त्यो लिनेहरूले पनि त यो विषयमा त सोच्नु पर्ने हो।
यो पनि सोच्ने कुरा छ। लिनेहरूले नै सोच्नु, लिनेहरूले पनि सोच्नुपर्ने कुरा हो।
हेर्नुहोस् त, आफ्नो स्वाभिमानलाई बेचेर।
एकदमै यहाँ खतरनाक स्थिति चाहिँ आइरहेको छ यो।
अब हामी मुख्य मुद्दामै फर्किन्छौँ। जस्तो कि हामीले सुरुवातमा कुराकानीको सुरुवात गरेका थियौँ, यो अहिले आइराखेका विधेयकहरू कति घातक भन्ने सम्बन्धमा अहिले जसरी संसदमा विरोध भइराखेको छ, सरसर्ती हेर्दै गर्दा अहिलेको अवस्थामा यस्तो देखिँदैछ कि योभन्दा ठुलो राष्ट्रघाती काम पहिले कहिले भएको थिएन, योभन्दा अलोकप्रिय सरकार पहिले कहिले थिएन भन्ने जस्तो भाष्य सिर्जना भइराखेको छ।
ए
किन हो सर अहिले सरकारले गरेको काम वास्तवमै अलोकप्रिय, एकदम असंवैधानिक भएको हो कि?
यो हेर्नुहोस् त, यो हेर्नुहोस् न, यो हेर्नुहोस् न, सामाजिक सञ्जाल विधेयक हेर्नुभयो,
मैले हेरेँ अत्यन्तै, यो त सरासर मिडियामाथि प्रहार भएको थियो कि अनलाइन पछिल्लो समयको डिजिटल मिडियामाथि।
हेर्नुहोस् त, होइन यो नागरिकमाथि प्रहार, नागरिकमाथि प्रहार, नागरिकलाई चाहिँ नि अब उनीहरूको चाहिँ मुख बन्द गर्ने, झ्याप्पै बन्द गर्ने।
अह अह
किन अरे भने उनीहरूले अब नागरिक पनि अगाडि आएर सरकारका चाहिँ काम कारबाहीमा चाहिँ यो भएन, यो त यसो हुनुपर्ने, किन यसो भयो भनेर प्रश्न उठाउन थाले, यो त गलत भएन र भनेर भन्न थाले रे। ल हेर्नु यहाँ।
अह
त्यस हुनाले सरकारका चाहिँ सरकारका
जनताका अभिव्यक्ति स्वतन्त्रतामाथि नै प्रहार हुन थाल्यो होइन?
आघात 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 पुरै आघात पुर्याउने हिसाबले डरलाग्दो किसिमले पो आयो त्यो त।
अह
पुरै फौजदारी चाहिँ सजाय दिने हिसाबले, फौजदारी अभियोग, फौजदारी चाहिँ अपराध, फौजदारी अपराध।
अह
तपाईँले चाहिँ म चाहिँ बोल्दाखेरि अलिकति रड्क्यो, शब्द अलिकति रड्क्यो, तलमाथि अलिकति तलबितल पऱ्यो भने फौजदारी अभियोग लगाइदिने ल त्यहाँ।
अह
फौजदारी अपराध गरेको जस्तो चाहिँ अपराध लगाइदिने र सजाय पनि त्यही अनुसारका सजाय, कठोर सजाय, त्यो पनि सबै यसको चाहिँ नियन्त्रण गर्ने सबै चाहिँ कसले गर्ने रे भने एउटा कर्मचारी, यो चाहिँ मतलब सूचना तथा प्रविधि विभागको, सूचना तथा प्रविधि विभागको त्यहाँको त्यहाँ प्रमुख भनेको सहसचिव लेभलको कर्मचारी हो।
अह
त्यहाँ सूचना तथा प्रविधि विभागको प्रमुख भनेको सहसचिव लेभलको कर्मचारी हो र त्यसलाई चाहिँ पुरै चाहिँ मतलब त्यसले गर्ने सबै यत्रा यत्रा खुङखार डरलाग्दो चाहिँ मतलब बनाएको छ र त्यो सबै प्रयोग गर्ने उसले
हजुर अह हेर्नुहोस् त, 2 लाखदेखि सामाजिक सञ्जालमा लेखेको भरमा, कमेन्ट गरेको भरमा भोलिको दिनमा 2 लाखदेखि 25 लाख रुपियाँसम्मको जरिवाना लाग्ने अवस्था रह्यो।
अनि के 5 वर्षसम्म जेल सजाय कोच्ने, जेलमै कोचिदिने, 5 वर्षसम्म जेलमै कोचिदिने।
हेर्नुहोस् त, हेर्नुहोस् त, होइन सरकारलाई कसरी यो आत्मविश्वास आयो? जनतालाई हामीले 25 लाख रुपियाँ जरिवाना तिर्नको निम्ति योग्य बनायौँ, त्यो त यिनीहरूको लागि सानो हो भन्ने लागेको हो कि के हो?
अति
जनता अहिले यहाँ 1000 रुपियाँ पैसा नभएर लास जलाउन पाएका छैनन्, खान पाएका छैनन्, भोकै छन्।
अनि 5 वर्ष जेल कोच्ने, त्यही त त्यही त त्यही त त्यही त
25 लाख रुपियाँ जरिवाना लगाउँछु तँलाई भनेर तर्साउँदैछ सरकार।
25 लाख रुपियाँ जरिवाना प्लस 5 वर्ष जेल कैद।
हेर्नुहोस् त, होइन यो कस्तो खालको कानुन हो यो?
होइन, यो त डरलाग्दो, अत्यन्तै डरलाग्दो।
देशलाई कसरी बनाउँछ यस्ता नेताहरूले?
उनीहरू चाहिँ के छ भने खुङखार, उनीहरूको मानसिकता यसबाट देखिन्छ, उनीहरूको मानसिकता देखिन्छ।
अँ
यो भनेको सर्वसत्तावादी शासन नै हो।
हजुर
यो सर्वसत्तावादी शासन, लोकतन्त्रको आवरणमा चलिरहेको यो सर्वसत्तावादी शासन भनेको तपाईँको चाहिँ निरङ्कुश तानाशाहीभन्दा धेरै गुणा बढी डरलाग्दो हुन्छ।
हजुर
निरङ्कुश तानाशाहीमा त डिमार्केसन हुन्छ नि त, निरङ्कुश तानाशाहीमा त डिमार्केसन हुन्छ, सीमा हुन्छ र पहिल्यै क्लियर कट हुन्छ, पहिल्यै छ्याङ्गै क्लियर कट पारिएको हुन्छ कि यो सीमा है, यो सीमा चाहिँ नाङ्नु हुँदैन है, यो सीमा नाङ्नु हुँदैन, यो सीमा उल्लङ्घन गर्नु हुँदैन भनेर पहिले क्लियर कट गरिन्छ र सीमा ननागुन्जेलसम्म तपाईँले आफ्नो कार्य व्यवहार, आफ्नो कार्य व्यापार, आफ्नो जीवन चलाइरहनु, मजाले चलाइरहनु, ढुक्कसँग चलाइरहनु, काहीँ कसैले हस्तक्षेप गर्दैन होइन।
अँ हजुर सक्नुहुन्छ होइन? हजुर
अरूको अधिकारमाथि तपाईँले हनन नगरुन्जेलसम्म होइन, अरूलाई असर नपर्याउन्जेलसम्म, अरूलाई असर नपर्याउन्जेलसम्म तपाईँले चाहिँ समाजमा अब अरूको अधिकारमाथि हनन गर्नुभयो भनेदेखि त त्यहाँनिर अलिक टसल होला, होइन भनेदेखि त्यहाँ कसैले चाहिँ मतलब सरकार पनि आउँदैन, राज्य पनि आउँदैन, त्यहाँ सरकारका चाहिँ प्रहरी पुलिसहरू पनि आउँदैन, तपाईँको यो कानुनले पनि गर्दै खबरदारी गर्दैन, कानुनले पनि केही भन्दैन।
हजुर अँ
तपाईँले अरूको अधिकारमाथि चाहिँ हनन नगरिकन आफ्नो स्वरले काम गर्नुहोस्, मजाले गर्नुहोस्, अरूलाई चाहिँ हस्तक्षेप नगर्नुहोस्, मजाले गर्नुहोस्, मजाले गर्नुहोस्, काहीँ केही गर्दैन। किन भन्नलाई भने डिमार्केसन पहिल्यै बनाइसकेको छ, निरङ्कुश तानाशाहीको चाहिँ डिमार्केसन पहिले
होइन, सरकारमाथि गालीगलौज भयो भन्ने ढङ्गबाट जसरी उहाँहरू प्रस्तुत हुनुभयो, यो आफैमा अलिकति अर्कै खालको नियत देखिएन? जस्तो कि त्यति बेला बालेन शाहमाथि अभद्र गाली गर्ने देखिएन, हर्क साम्पाङमाथि देखिँदैन, रवि लामिछानेको जय जयकार गर्नेहरू मात्रै देखिन्छन्।
देखियो देखियो देखियो। बालेन शाहलाई लखेटे हेर्नुहोस्, ओहो हो त, हर्क साम्पाङ आएर अब हेर्नुहोस् त, हर्क साम्पाङ अस्ति चाहिँ म चाहिँ धरानको चाहिँ त्यो समस्या बोकेर आउनुभयो, त्यो समस्या बोकेर आउनुभयो, साह्रै भयो, खपिन नसक्नुभयो, लौनु भनेर हार गुहार गर्नु भनेर होइन, प्रधानमन्त्री कहाँ लगातार चाहिँ ढोकामा ढोका कुरेर बस्नुभयो, प्रधानमन्त्रीको ढोका ढकढकाउनु भयो, ढोका बाहिर 3 दिनसम्म ढोका बाहिर बस्नुभयो भनौँ न, र उहाँ जाने, उहाँ चाहिँ पछाडिको ढोकाबाट निस्कने भनेर अनि त्यसरी 3 दिनसम्म लगातार उहाँको एउटा समस्या बोकेर आउनुभएको हो नि त, त्यो समस्या हर्क साम्पाङ।
हजुर हजुर अँ
अब यहाँ बालेन शाहको चाहिँ आज 50 दिन भइसक्यो, तपाईँको चाहिँ मतलब त्यो प्रशासकीय अधिकृत पठाएकै छैन। ल हेर्नुहोस्, प्रशासकीय अधिकृत पठाएको छैन, उसलाई चाहिँ ल कसरी काम गर्दो रहेछ भनेर हात खुट्टा बाँधेर समुद्रमा छोडिदिए जस्तो भयो त।
पठाएको छैन, हेर्नुहोस् त। अँ
अब बालेनलाई त्यस्तो गरिराखेको छ, बालेनलाई प्रशासकीय अधिकृतलाई म पठाउँदैन, ल कसरी काम गर्ने लिँदो रहेछ ल त होइन, मैले प्रशासकीय अधिकृत जनता ल हेर अब यो भनेर प्रशासकीय अधिकृत म पठाउँदिनँ भनेर उसको काम रोक्नको लागि, काममा बाधा पुर्याउनको लागि, काम हुन नदिनको लागि, उसको कुनै पनि कार्य सञ्चालनै हुन नदिनको लागि, ठप्पै पारिदिनको लागि प्रशासकीय अधिकृत पठाउँदिनँ भनेर भनिरहेको छ।
हजुर स्वतन्त्रलाई भोट हाल्ने तिमी जनताहरू भन्ने ढङ्गबाट होइन? अँ
ल हेर्नुहोस् बालेनलाई त्यसो गरिरहेको छ।
हजुर
अब यो सबै कुराहरू चाहिँ उतातिर अब यो देखिहाल्नु भयो, रासोपालाई सिद्ध्याउने भनेर उहाँहरूले त ठुलो ग्रान्ड डिजाइन, रासोपालाई त सिद्ध्याउनु पर्ने उनीहरूको आवश्यकता पनि हो, नेपाली काङ्ग्रेसले रासोपालाई सिद्ध्याउनै पर्ने भएर पनि हो, नेपाली काङ्ग्रेसको नसिद्ध्यै नहुने भएरै हो नेपाली काङ्ग्रेसलाई
होइन, यो रासोपा जनताको लागि पनि तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसले नसिधै नहुने अवस्था आयो भन्नुभयो।
भयो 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 भयो
यो रासोपालाई सिद्ध्याउन पर्ने नेपाली काङ्ग्रेसको मात्र बाध्यता हो कि नेपाली जनताको पनि बाध्यता छ? रासोपा चाहिँ आउनु हुँदैन थियो,
हो, नेपाली काङ्ग्रेसको बाध्यता नै हो। हेर्नुहोस् कसरी पनि होइन नेपाली काङ्ग्रेसको किन यस भयो नि त, म नेपाली काङ्ग्रेसको कमान्डर भएको भए पनि अहिले रासोपालाई सिद्ध्याउनु म लाग्नै पर्थ्यो।
जनताको लागि पनि हो। अँ अँ
अब के हो भन्नाले भने अब असार 6-7 गते चाहिँ घोषणा भएको पार्टीको चाहिँ मङ्सिर 4 गते 21 सिट ल्याउँछ, उपनिर्वाचनमा अझै सिट बढाउँछ, त्यहाँबाट चाहिँ यो तनहुँ भनेको त नेपाली काङ्ग्रेसको गढ मानिएको, परापूर्वदेखि गढ मानेको तनहुँलाई त्यहाँ त्यसको पनि कोर एरिया, नेपाली काङ्ग्रेसको, त्यसमा पनि अझ कोर एरिया चाहिँ रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र त त्यो चाहिँ मतलब होल चाहिँ त्यो तनहुँ जिल्ला नै नेपाली काङ्ग्रेसको भनेर भनिराखेको ठाउँमा अझ त्यो त्यसमा पनि कोर एरिया रामचन्द्र त्यो त्यहाँ उपनिर्वाचनमा त त्यहाँ पसेर त्यो पनि भोट जम्मै सोहोर छ गर्दा। अनि नेपाली काङ्ग्रेसका होनहार युवाहरू जम्मै रासोपातिर लागिराखेका छन्। अनि त्यसले गर्दाखेरि त उसलाई चाहिँ के भयो भने यही तालले यही गतिमा चाहिँ रासोपा अगाडि बढिरह्यो भने अहिले उसले चाहिँ जति भोटहरू पाइरहेको देखिन्छ त्यो भोटहरू जम्मै नेपाली काङ्ग्रेसका भोट ब्याङ्कमा सेत लगाउँदै, नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमा सेत लगाउँदै रासोपा अगाडि बढ्यो।
हजुर।
अब यसरी नेपाली काङ्ग्रेसका होनहारहरू रासोपातिर जान थाले होइन। यत्रो अब हुँदा हुँदा उनीहरूको चाहिँ मतलब गढमै र गढमा पनि अझ कोर एरियामै पनि भोट सोर्यो।
सिन्डिकेट लाउनै पर्ने बाध्यता बनाइदियो होइन त?
अनि त्यसपछि त अनि रासोपा चाहिँ यही गतिमा जाने हो भने त नेपाली काङ्ग्रेसले त अब हाय त भएन, यहाँ त उनीहरूको त प्राण पखेरु नै उड्ने भयो नि, नेपाली काङ्ग्रेसको अस्तित्व नै सङ्कटमा आउने भयो नि, यो त ठुलो च्यालेन्ज भयो नि त।
हजुर। हजुर।
त्यसले गर्दाखेरिमा यो बाध्यता हो, नेपाली काङ्ग्रेसको यो बाध्यता हो। यो चाहिँ वास्तवमा हामी भए पनि नेपाली काङ्ग्रेसको कमान्डर यदि तपाईँ हुनुहुन्थ्यो म हुन्थेँ भने पनि अहिले यस्तै षड्यन्त्र गरेर यति यति त अहिले भनौँ न यति साह्रै तल गिरेर यत्रो भयङ्कर षड्यन्त्र गरेर यति षड्यन्त्र गरिराखेको छ भनौँ न एक किसिमले राजसभा सिद्ध्याउनलाई यत्रो षड्यन्त्र जुन गरिराखेको छ, म नेपाली काङ्ग्रेसको ऊ भएको भए पनि अब अहिले गगन थापालाई म दोष दिन्न, किन भन्नलाई भने म गगन थापाको भए पनि यही षड्यन्त्र गर्थेँ, किन भन्नाले नेपाली काङ्ग्रेसलाई बचाउनु छ, यही षड्यन्त्र, यही घिनलाग्दो षड्यन्त्र, लाज घिन पचाएर भने पनि यो षड्यन्त्र गर्थेँ म, गर्थेँ।
हजुर।
र नेपाली काङ्ग्रेसले जुन जुन अहिले धेरै तल गिरेर साह्रै घिनलाग्दो चाहिँ षड्यन्त्र जुन गरिराखेको छ त्यो बाध्यता हो उसको त्यो।
हजुर। जस्तो कि यो भन्दै गर्दा सर यति बेला धरानतिरका मेयरहरूको साम्पाङ हुन त बेला बेला विवादमा पनि आउँछन्, चर्चामा पनि आउँछन्, यति बेला पुनः चर्चामा आए।
ए
कारण के भने एउटा स्थापित दलको नेताले धरानमा उभिएर गरेको भाषण, युएसएआइडीबाट लिएको ऋण, अब एउटा ऊबाट लिएको ऋण युएसएआइडी भने तर त्यहाँ उहाँले अर्कै युएनडी त्यस्तै के थियो, एसियन ब्याङ्कबाट ऋण लिएको पैसा को बारेमा बोलेको भाषणको आधारमा उहाँले अख्तियारलाई पत्र लेखिदिनु भयो।
ए काहीँ त होइन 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 एसियन ब्याङ्क।
यसलाई कसरी हेर्नुभयो तपाईँले?
त्यो त गजब छ, गजबको छ त्यो त। के भयो भन्नलाई भने मिन विश्वकर्माजी उतैको मान्छे उहाँ फेरि नेपाली काङ्ग्रेसको माथिल्लोभन्दा माथिल्लो टप हस्तीमा पर्नुहुन्छ उहाँ, शेरबहादुर देउवाको सबभन्दा नजिक निकटतम व्यक्ति पनि हो उहाँ।
हजुर। हजुर।
र उहाँ चाहिँ टप नेपाली काङ्ग्रेसको टपभन्दा पनि टपमै हुनुहुन्छ जहिले पनि।
हजुर।
मिन विश्वकर्मा उहाँ पूर्वकै हो, उतैको त्यतैको मान्छे हो उहाँ।
हजुर।
अनि उहाँले चाहिँ म चाहिँ त्यहाँनिर अब चाहिँ त्यत्रो भेलामा उहाँ भेलामा सम्बोधन गर्दाखेरिमा अब हर्क साम्पाङलाई के के भनौँ भन्ने भयो होला, के भनौँ के भनौँ यसलाई भनेर हुन्छ नि त, भित्रभित्र रिस उठेर आयो होला। अनि एसियन ब्याङ्कबाट 1 अरब 50 करोड, 50 करोड खर्च भएको त्यही हो भनेर 50 करोड, 1 अरब 50 करोडको कुरा 1 अरब 50 करोड भनेर दोहोऱ्याइ तेह्रे बोल्नुभयो। बोलेपछि त्यो चाहिँ ठ्याक्कै चाहिँ त्यो उहाँले बोलेको भिडियोको चाहिँ क्लिप लिएर उहाँले होइन भिडियो चाहिँ होइन भिडियो क्लिपै राखेको छ, क्लिपै राखेर उहाँले चाहिँ के गर्नुभयो भन्नाले भने एउटा चाहिँ म चाहिँ पत्र नै लेख्नुभयो उहाँले।
उहाँका शब्दहरू सापटी लिँदै। हजुर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेखेको पत्र चाहिँ त्यो पत्रको चाहिँ स्क्रिनसट गरेर त्यसको फोटो, त्यो पत्रको फोटो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेखेको पत्र जम्मै सामाजिक सञ्जालमा छानपोस्ट हालिदिनु भएको छ र हामीले पनि पढ्यौँ।
हजुर।
र त्यहाँ के लेख्नु भएको छ उहाँले,
के गर्यो त हर्क साम्पाङले? यो त फेरि विवादको विषय बन्यो।
होइन विवाद होइन, रमाइलो लाग्यो मलाई त, असाध्यै रोचक छ।
हजुर।
उहाँले के लेख्नुभयो भन्नलाई भनेदेखि यहाँ एसियन विकास ब्याङ्कबाट चाहिँ खर्च भएको 1 अरब 28 करोड, 1 अरब 28 करोड यति लाख रुपियाँ खर्च भएको बिल भरपाई सम्पूर्ण चाहिँ तन्दुरुस्त सबै पब्लिकमा राखिसक्यो, अडिट गराइसक्यो, पब्लिकमा राखिसक्यो, पब्लिकको माझमा राखेको छ, जसले पनि हेर्न सक्छ। यहाँ चाहिँ हर हिसाब यी तन्दुरुस्त छ, अपडेट छ, सबै छ। 1 अरब 28 करोड यति लाख खर्च भएको हर हिसाब यहाँ सबै पब्लिकमा चाहिँ पेस गरिसकेको छ। र हाम्रो चाहिँ हाम्रो रेगुलर अडिटले चाहिँ अडिट गरिकन पब्लिक अडिटमा समेत लगिसकेको छ, भनौँ न एउटा कुरा लगिसकेको छ।
हजुर।
र अब यसको बिल भरपाई यसको चाहिँ हर हिसाब सबै तन्दुरुस्त यहाँ छँदैछ, जिउँदैछ भनेपछि अब चाहिँ उहाँ चाहिँ 1 अरब 50 करोड, 1 अरब 50 करोड चाहिँ खर्च गरेँ भन्नुहुन्छ। भनेपछि 21 करोड कहाँ हाल्नुभयो, ल निकाल्नु पर्यो उहाँले 21 करोड पर्यो।
मिन विश्वकर्माले हिसाब देखाउन सक्नु पर्यो 21 करोडको।
हाम्रो चाहिँ 1 अरब 28 करोड खर्च भएको हिसाब त हामीसँग छ।
उहाँले त 1 अरब 50 करोड खर्च गर्नु भएको रहेछ। 1 अरब 50 करोड खर्च भएको हो भने 21 करोड खर्चको हिसाब कि उहाँले देखाउनु पर्यो कि त्यो पैसा देखाउनु पर्यो, होइन भने उहाँले तिर्नु पर्यो भनेर अनि अख्तियारमा हाल लेख्नु भएको छ। पत्र बडो रोचक छ वास्तवमा।
हजुर।
त्यो वास्तवमा यो रमाइलो लाग्यो मलाई। हर्क साम्पाङजीले चाहिँ गर्ने हो मान्छे उहाँ
जस्तो कि यो हेर्दै गर्दा अहिले काङ्ग्रेस एमाले मिलेर सामाजिक सञ्जाल यो नियमन ऐन लिएर आउन खोजेको, यो हेर्दै गर्दाखेरि त्यो मिन विश्वकर्माले पनि बोलेका जनतालाई बोलेकै आधारमा चाहिँ मुद्दा हाल्ने भन्ने होइन, तैँले बोलेकै कुरालाई मुद्दा हाल्छु भन्ने हिसाबले उहाँले त्यो सिम्बोलिक आक्रमण गर्नुभएको हो कि भन्ने जस्तो नि देखियो नि, के हुन सक्छ यो?
होइन, यो त होइन। हर्क साम्पाङजीले त साह्रै रोचक, एकदम रचनात्मक, असाध्यै रचनात्मक, अत्यन्तै चाहिँ बुद्धिमत्तापूर्ण, अत्यन्तै चाहिँ म चाहिँ यो के भन्छ चाहिँ म चाहिँ अत्यन्तै क्रिएटिभ होइन, यस्तो राम्रो सृजनशील चाहिँ म चाहिँ प्रोटेस्ट गर्नुभयो।
हजुर हजुर
प्रोटेस्ट पनि सृजनशील हुँदो रहेछ, प्रोटेस्ट पनि चाहिँ तपाईँको चाहिँ रचनात्मक हुँदो रहेछ।
हजुर
यति चाहिँ म चाहिँ बुद्धिमत्तापूर्ण चाहिँ गर्न सकिँदो रहेछ, कलात्मक गर्न सकिँदो रहेछ भन्ने त्यो उदाहरण हो एउटा कुरा। तपाईँको चाहिँ के छ भने तपाईँले सामाजिक सञ्जालको चाहिँ कुरा निकाल्दाखेरि के देखिन्छ भन्नलाई भने सामाजिक सञ्जालको त अघि भर्खर भनिहाल्यौँ, सामाजिक सञ्जालमा त उहाँहरू यस्तै आलोचना हुन्छ, यस्तै टिका टिप्पणी हुन्छ र यो सामाजिक सञ्जालले गर्दा छरियो, भाइरल हुने भयो, उनीहरूले गरेका चाहिँ जम्मै कुकर्महरू, कुत्सित कर्महरू चाहिँ काला कर्तुतहरू जम्मै चाहिँ जनताले त जम्मै छरिपुष्ट पारिदिने भए, हामी त नाङ्गिने भयौँ भन्ने डरले यो यत्रो उ ल्यायो।
हजुर
अब हर्क साम्पाङजीको एउटा चाहिँ कुरा चाहिँ के छ भने रिजर्भेसन एउटा हाम्रो अलिकति उहाँप्रतिको चाहिँ के छ भने उहाँले यत्रो कर्मठ हुनुहुन्छ, कर्मशील हुनुहुन्छ, उहाँ त क्रियाशील हुनुहुन्छ, एकदम मजा लाग्छ।
हजुर
तर उहाँको चाहिँ दुईवटा कुरा चाहिँ उहाँले ख्याल गर्नुपर्छ। वास्तवमा चाहिँ बोलीमा अलिकति लगाम लगाउन आवश्यक छ। बोलीमा हर्क साम्पाङजीले पनि बोली चाहिँ वास्तवमा त्यो तुच्छ बोली वचन चाहिँ गर्न भएन र अहङ्कार चाहिँ पटक्कै नदेखाउनुहोस् क्या।
हर्क साम्पाङले। हजुर
तपाईँ त जनताको मान्छे भइसक्नुभयो, तपाईँले जनताले तपाईँलाई उचाइमा राख्न खोजिराखेको छ, धेरै माथि राख्न खोजिराखेको छ, तपाईँलाई उच्च स्थान दिन खोजिराखेको छ जनताले भने तपाईँले त्यो अनुसार चाहिँ नि तपाईँको आचरणमा पनि त्यो अनुसार ल्याइदिनुहोस्, त्यो तुच्छ बोली वचन छोडिदिनुहोस् र अहङ्कार चाहिँ पटक्कै नदेखाउनुहोस्।
हजुर
त्यति गरिदिनु भएदेखि तपाईँलाई जनताले कति मानिराखेका छन्, कति पपुलर हुनुहुन्छ भन्ने कुरा याद गर्नुहोस् न। तपाईँलाई चाहिँ यत्रो जनताले तपाईँले चाहिँ म चाहिँ अरबौँ खर्च गरेर नपाउने जनताको माया तपाईँले पाइराख्नु भएको छ भने तपाईँले त्यति गरिदिनुहोस्, बोलीमा लगाम लगाउनुहोस्, तुच्छ बोली वचन नबोल्नुहोस् र अहङ्कार त देखाउँदै यो दम्भ अहङ्कार घमण्ड चाहिँ पटक्कै नदेखाउनुहोस्।
पाइराख्नु भएको छ।
यति गर्दै
अन्तमा पनि छौँ सर, जाँदा जाँदै जस्तो रवि लामिछाने, हर्क साम्पाङ, बालेन्द्र शाह जस्ता नयाँ पुस्ताका राजनीतिक दलहरू हुन त विवाद रहित त कोही पनि हुन सकेन, तथापि के यी पछिल्लो समय उदाएका उदयमान राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू, राजनीतिक छविहरूले पुराना राजनीतिक दलहरूलाई परिवर्तन गर्न सक्ने अथवा लयमा ल्याउन सक्ने, जनताको बिचमा राजनीतिलाई हेरेर बिग्रिएको नजरलाई पुनर्स्थापित गर्न सक्ने सम्भावना रहला सर?
हुँदैन। हजुर,
के छ यहाँको विश्लेषण?
अब यसो छ, तपाईँ हाम्रो हातमा छ। हेर्नुहोस्, जनताले पनि साथ दिनुपर्छ, जनताले पनि साथ दिनुपर्छ।
हजुर
हामी जनतामा पनि एउटा कमजोरी छ, के छ भन्नलाई भने हामी जनता चाहिँ कस्तो भयो भने होहल्लाबाट धारणा बनाउने भयो।
हजुर हजुर
अनि त्यसैको लागि उनीहरू चाहिँ मतलब के छ भने उनीहरू हल्ला बोल चलाउँछन्। यो चाहिँ वास्तवमा चाहिँ यी कुत्सित कर्म गर्नेहरू 12 भाइ मिडिया मिलेका छन्, यिनीहरूको टिम छ, मजाले हल्ला बोल चलाउँछन्, होहल्लाबाट हामी धारणा बनाउँछौँ, होहल्लाबाट धारणा बनाउँछन्, हल्ला बोल मचाउने उनीहरू छँदैछन्।
हजुर
12 भाइ मिडिया, यो कुकर्मीवालाहरू, यो अपराधीहरू जमातीमै मिलेका छ र उनीहरूले चाहिँ हल्ला बोल चलाउँछन् र हामी चाहिँ होहल्लाको बाट धारणा बनाउँछौँ र लहै लहैमा हामी कुद्छौँ।
अँ अँ
हो, यो चाहिँ हामीले छोडिहाल्नुपर्छ जनताले पनि, र जनताले चाहिँ नि सही सत्यको साथ दिनुपर्छ। सही सत्य कुन हो भन्ने कुरा हामीसँगै छ। हाम्रो पकेटमा मोबाइल छ, हरेक मोबाइलसँग गुगल छ, हरेक मोबाइलमा गुगल छ, गुगलभन्दा एडभान्स च्याट जिपिटी छ, त्योभन्दा पनि अहिले त आइसक्यो, एक महिना भयो डिपसिक आइसक्यो, जसले हामीलाई चाहिँ तथ्यबाट निकालेका सत्यहरू हामीलाई पसिराखेका छ, दिइराखेका छ तथ्य हो।
अँ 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 अँ
हामीसँग मोबाइल छ, मोबाइलभित्र चाहिँ गुगल, डिपसिक, तपाईँको च्याट जिपिटी, अब यिनीहरूले हामीलाई तथ्यबाट निकालेका सत्यहरू दिइरहेछन्। हामी यही हेरौँ न, हामीसँग भएकै चाहिँ तथ्य सत्य नै अपूर्व छ या अमूल्य छ र हामीसँग तथ्य सत्य हुँदाहुँदै यो यी 12 भाइ मिडिया, यो यी कुकर्मीहरूले, अपराधीहरू र 12 भाइ मिडिया हल्ला बोल चलाएर आएको त्यो हल्ला बोलबाट धारणा बनाउन छोडिदिउँ।
हजुर हजुर
यो 12 भाइ मिडियाको चाहिँ नि यो होहल्लाबाट धारणा बनाउन छोडिदिउँ, लय लयमा हामी नकुदौँ, हामी यहाँ तथ्यबाट निकालेका सत्य हेरौँ, त्यसलाई बुझौँ र आफै चाहिँ बुझेर आफै चाहिँ अगाडि बढौँ र चाहिँ मतलब यिनीहरूलाई चाहिँ त्यागिदिउँ, यिनीहरूलाई तिरस्कार गरौँ र राष्ट्रलाई सम्झौँ, देशलाई सम्झौँ, जनतालाई सम्झौँ। अब यो को चाहिँ अपराधी हो, को चाहिँ घिनलाग्दो हो, को चाहिँ भ्रष्टाचारी हो, को चाहिँ देश चाहिँ राष्ट्र भक्षण गर्ने, कुन चाहिँ राष्ट्र भक्षण गर्ने कुन चाहिँ हो, ब्रह्मलुट गर्ने कुन चाहिँ हो, त्यो चाहिँ हामीले छुट्याउँ, चिनौँ, छुट्याउँ र चाहिँ हामी चाहिँ सही सत्यको मात्रै पछि लागौँ। हामी नेपाली जनतासँग पनि म त अपिल गर्छु।
हस्, समय दिनु
हस्, धन्यवाद, नमस्कार।